कति भन्नु तातो रिस नगर्नु, तातो रिस नगर्नु भनेर। अष्ट्रेलियामा टिकटक लाइभमा बसेर झगडा गर्दा चारजना नेपाली युवाहरू प्रहरी फन्दामा परेका छन् भने अर्का एकजना नेपाली विद्यार्थीले पढाइ बिगारेका छन्, जागिर गुमाएका छन् अनि मानसिक रूपमा विक्षिप्त भएका छन्। ती मानसिक रूपमा विक्षिप्त भएका युवकले त टिकटकमै आएर समुदायसँग हार गुहार गरिरहेका छन् र हाम्रो सम्पर्कमा समेत ती युवा आइपुग्नु भएको छ।
They came to me, मेरो फोन पनि खोसे अनि they did like त्यति बेला एसल्ट, अनि सँगसँगै उनीहरूले मेरो दाँतलाई पनि त्यति बेला इफेक्ट गरे, जुन चाहिँ अहिलेसम्म तपाईँको हल्लिरहेको छ। सँगसँगै हात तपाईँको डिसलोकेटेड भएको छ, जुन मैले केसमा पनि तपाईँको इन्भल्भ गराएको थिएँ।
अहिले ती युवालाई सहयोग जुटाउने काम भइरहेको छ। खुसीको कुरा तपाईँलाई भनौँ, एनआरएनए अस्ट्रेलियाले विद्यार्थी राहत कोषबाट केही रकम सहयोग गरिरहेको छ। उनलाई काम खोज्ने काम पनि भइरहेको छ। कलेजको सिओई क्यान्सल भएको थियो, त्यसलाई पनि मिलाउने काम भइरहेको छ। सकारात्मक नै नतिजा आउला। अब यो घटना चाहिँ के भएको हो त भनेर बुझ्नका लागि एक वर्ष अगाडि फर्किन पर्ने हुन्छ। यो घटनाको बारेमा भन्नुभन्दा अगाडि यी सबै व्यक्तिहरूको पहिचान हामीले गोप्य राखेका छौँ, किनकि कसैको बेइज्जत गर्नु हाम्रो उद्देश्य होइन, केवल जनचेतनाका लागि मात्रै यो भिडियो बनाइरहेका छौँ। र यो केस न्यू साउथ वेल्स राज्यको अदालतमा विचाराधीन भएको कारणले गर्दा पनि हामीले कसैको पहिचान खोल्न सक्दैनौँ। अब एक वर्ष अगाडि यी चार पाँचजना केटाहरू सिडनीमा हुन्छन् र टिकटकमा ग्रुपमा आएर लाइभ गर्छन्। लाइभ गर्ने क्रममा यी केटाहरूलाई नै लक्षित गर्दै कमेन्टमा एउटा अकाउन्टबाट गालीको वर्षा हुन थाल्छ। अब यो केटाहरूलाई थाहा हुँदैन त्यो गाली गर्ने अकाउन्ट कसको हो भनेर, तर उनीहरूले अनुमान गर्छन् र आफूले पहिलादेखि नै चिनिरहेको एउटा केटीको होला भन्दै त्यो केटीको नाम नै लिएर यी केटाहरूले पनि आमा चाकरी गाली गर्छन्। समस्या यहीँबाट सुरु हुन्छ र त्यो साँच्चैको केटीले चाहिँ म त्यो होइन है भनेर यो केटाहरूलाई भेट्न खोज्छ र भेट्न आउने बेलामा केटीले अन्य दुई चारजना मान्छेहरू पनि लिएर आउँछन्, उनीहरूलाई गाडीमा राख्छन् र कतै लिएर जान खोज्छ। त्यसपछि यीमध्ये यी तीनजना केटाहरूमध्ये एकजना केटा गाडीबाट हाम फालेर भाग्छ र प्रहरीको शरणमा पुग्छ र प्रहरीले अपहरण सम्बन्धी मुद्दामा अनुसन्धान गर्छ र त्यो केटी पक्षका चारजनालाई नियन्त्रणमा लिएर प्रहरीले मुद्दा पनि चलाइरहेको छ र एक वर्षदेखि सिडनीको अदालतमा यो मुद्दा चलि नै रहेको छ।
उनीहरूले फोर्सफुल्ली मलाई गाडीमा हालेर अर्को कुनै ठाउँ लग्दै नै थियो। म अनकन्सियस थिएँ, तर हल्का हल्का मैले सुन्न पाइरहेको थिएँ that they wanted like उनीहरूको कुरा सुन्दा नै या मारिदिन्छु, काटिदिन्छु, यस्तो उस्तो, यसलाई नाङ्गै पारिदिन्छु, खोलातिर फालिदिन्छु, यस्तो कुराहरू उनीहरूकोबाट सुनिसकेपछि मलाई झन् भित्रबाट डर लाग्यो। त्यसपछि मैले चलिरहेको गाडीबाट ढोका खोलेर हाम फालेर त्यसबाट मैले रोडमा भाग्न थालेँ।
र हामीले यी केटाहरूसँग मात्रै सम्पर्क गरेनौँ, त्यो मुद्दा लागेको केटीलाई पनि सम्पर्क गऱ्यौँ। तिनी पनि विद्यार्थी नै रहेछन् र आफूलाई गाली गरेको, बेसरी आमा चाकरी गाली गरेको भनेर उनले पनि स्वीकारेको छ, तर आफूमाथि आफूलाई जुन खालको मुद्दा लगाएको छ त्यो चाहिँ सत्य होइन भनेर ती युवतीले हामीसँग बताउनु भएको छ। अब सत्य के हो? दुधको दुध पानीको पानी गर्ने काम चाहिँ अदालतको हो। न्यू साउथ वेल्स प्रहरीले अनुसन्धान गरेर सबै एभिडेन्सहरू कलेक्ट गरेर मुद्दा अदालतमा पुर्याएको छ। अब यसको छिनोफानो पनि आउँदै जाला। हामी यहाँनिर भन्न चाहन्छौँ, हेर्नु, तपाईँ अस्ट्रेलियामा पढ्न आउनुभएको हो, एकछिनको तातो रिसमा कानुन तोड्ने काम नगर्नुहोस्, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्। हेर्नुहोस् त, तपाईँहरूको त्यो एकछिनको रिसको कारणले के भयो, चार चारजना मान्छेलाई मुद्दा लाग्यो। अब यहाँ मुद्दा लड्न कति महँगो छ त्यो तपाईँहरूले भोगिरहनु भएको छ। र अर्को कुरा, जसले गाली गर्नुभयो नि लाइभमा बसेर, तपाईँलाई पनि कति अप्ठ्यारो पर्यो हेर्नुहोस् त। पढाइ बिग्रियो, मानसिक अवस्था बिग्रियो, पैसा छैन, काम गयो, बाआमाको सपना अब के हुन्छ होला। यद्यपि हामी नेपालीहरू तपाईँहरूलाई सहयोग गरिरहेका छौँ, दुवै पक्षलाई सहयोग गर्छौँ, चाहे त्यो केटालाई होस् चाहे त्यो केटीलाई, तर तपाईँहरूले पाएको दुःखको मूल्य हेर्नुहोस् त कति छ। त्यसैले यस्तो गल्ती अरू जो जो साथीहरूले हेरिरहनु भएको छ, यस्तो गल्ती कदापि नगर्नुहोला। आफ्नो तातो रिसलाई नियन्त्रणमा राख्नुहोला। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.